बोर्डिङ स्कुल चकमकेका हुन् भने हरियो कलरका जर्सी लगाएका विद्यार्थीहरू माबी बाङरिङ फेदि बाङरिङका हुन्। तेस्रो सेटको 13-9 पोइन्ट हुँदाखेरि स्कोर एक बराबरी मलाई जहाँसम्म लाग्छ। 2-1। क्विक बल जालीमा लागे सँगै एक पोइन्टको अग्र चेकआउट।
यो सँगै अङ्क 3-5 भएको छ। त्यसै गरी प्रतिस्पर्धात्मक मनोरञ्जनात्मक खेल भइरहेको छ। माबी बाङरिङ फेदि भर्सेस लाम्पन्टार बोर्डिङ स्कुल 6-4 भएको छ। सर्भिसमा माबी बाङरिङ फेदि। फेरि
नेट।
पाटन गाउँपालिका स्तरीय पाँचौं रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गत भलिबलतर्फको खेल अहिले माबी बाङरिङ भर्सेस लाम्पन्टार बोर्डिङ स्कुल भइरहेको छ। यस खेलमा अङ्क थप्दै बाङरिङ फेदीले 9 अङ्क पुर्याएको छ भने लाम्पन्टार इङ्ग्लिसको 4 रहेको छ। अत्यन्त प्रतिस्पर्धात्मक खेल, समयको पाबन्दीको कारणले गर्दा हिजो स्थगित भएको खेल आज खेलाइरहेको छ। लाम्पन्टार इङ्ग्लिस बोर्डिङ स्कुलले 1 अङ्क थप्दै 5 अङ्क पुर्याएको छ र बाङरिङ फेदीको 10 अङ्क छ। दोब्बर अङ्कको अन्तरालमा यो खेल भइरहेको छ। आदरणीय दर्शक दीर्घमा उपस्थित दर्शक महानुभावहरू र अत्यन्त आकर्षक प्लेस लाम्पन्टार स्कुलका खेलाडी भाइ निश्चल अधिकारीको यो सँगै लाम्पन्टार बोर्डिङ स्कुलले 7 अङ्क प्राप्त गरेको छ। माबी बाङरिङ फेदि 10, 7-10। एक अङ्क थप्न सफल भएको छ लाम्पन्टार बोर्डिङ इङ्ग्लिस।
8-10।
हाम्रो यस पाँचौँ राष्ट्रपति रनिङ सिल्डको यो गेममा माइक मार्फत पोइन्ट सुनाएर सहयोग गरिदिनु भएको छ लाम्पटार बहुमुखी क्याम्पसका सह प्राध्यापक सोमप्रसाद घिमिरेज्यू।
लाम्पन्टार इङ्ग्लिस स्कुल छ 9।
उहाँलाई हाम्रो स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद
शान्तिपूर्ण ढङ्गले दर्शक दीर्घका महानुभावहरूलाई आयोजक गर्दछ।
व्यक्त गर्न चाहन्छौँ।
लाम्पन्टार इङ्ग्लिस बोर्डिङ स्कुलको सर्भिस भइसकै माबी बाङरिङ फेदीको अङ्क 11 पुगेको छ, 11-9।
यतिखेर घडीले 11:35 बजाएको छ। मैले तपाईँहरूलाई लाइभ प्रसारण गर्न खोजेको थिएँ, यहाँ चाहिँ इन्टरनेट सेवा राम्रो नभएको कारणले
बल आउट हुन पुग्यो
लाइभ गर्न सकिएन।
र अङ्क लाम्पन्टार स्कुललाई
मोबाइल पनि खासै क्वालिटी राम्रो छैन, तर तपाईँहरूलाई हामीले आयोजना गरेको खेलहरू के कस्तो भइरहेको छ भनेर जानकारी दिनको लागि यो भिडियो बनाएर तपाईँहरू समक्ष
10-11। लाम्पन्टार इङ्ग्लिस स्कुलले अङ्क थप्दै बराबरी पुग्न सफल भएको छ।
पोस्ट गरेको छु।
अङ्क बराबरी छ 11-11।
केही कमी कमजोरी भएमा आयोजकको तर्फबाट क्षमा माग्न चाहन्छौँ। सुझाव सल्लाह दिनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ।
शान्तिपूर्ण ढङ्गले खेल हेरी मनोरञ्जन लिइदिनका लागि अनुरोध गरिन्छ।
जाडो जाडोको महिना, बिहान बेलुका
तपाईँहरूको अनावश्यक हल्लाको कारणले गर्दा खेल प्रभावित हुन सक्छ। बजे सुनिन सक्छ, सर्भिस प्रभावित सम्भावना। शान्तिपूर्ण ढङ्गले बसिदिनका लागि पनि आयोजक अनुरोध गर्दछ।
विद्यार्थीहरूको क्राउडले गर्दा हुइसल पनि नसुनेको भन्ने कमेन्ट्री बक्सबाट कुरा आइरहेको छ। यो गेममा यस्तो क्रेज हुने गर्छ, यसलाई सामान्य रूपमा लिइन्छ।
बल राइट हुन पुगेको छ।
बल राइट,
लाम्पन्टार इङ्ग्लिस स्कुलले अङ्क थप्दै अगाडि छ 13-11।
गेममा टाइम मागिएको छ।
गाउँपालिका स्तर छौँ रास्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गतको भलिबल प्रतियोगिता इङ्ग्लिस बोर्डिङ स्कुल भर्सेस माबी बीच भइरहेको छ। अत्यन्त प्रतिस्पर्धात्मक, अत्यन्त मनोरञ्जक खेल हुँदै गर्दा तपाईँले पनि ढङ्गले हेरेर मनोरञ्जन छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अत्यन्त उत्कृष्ट स्पाइकबाट एक नम्बर थप्दै माबी बाङरिङ फेदीले 12 अङ्क पुर्याएको छ। अङ्क छ 12-13। साथीहरू फुर्किनु भयो र लाम्पन्टार इङ्ग्लिस स्कुलले एक अङ्क थप्दै अङ्क 14 बनाएको छ। अङ्क छ 14। सर्भिसमा छन् लाम्पन्टार इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ भवेश। अत्यन्त उत्कृष्ट साथै बाङरिङ एक अङ्क थपेको छ। अङ्क भएको छ 13। उत्कृष्ट स्पाइक थियो निश्चल अधिकारीको, त्यसको एकदम अत्यन्त बुद्धिमत्त ढङ्गले बचाउ गर्न सफल छन् माबी बाङरिङका खेलाडीहरू। थप्दै अङ्क पुगेको छ बराबरी 14। लाम्पन्टार इङ्ग्लिस स्कुलका खेलाडी भाइ तामाङको उत्कृष्ट स्पाइकबाट एक अङ्क थप्न सफल भएको छ। अङ्क भएको छ र निश्चल अधिकारीको सर्भिस आउट भएसँगै खेलमा अङ्क भएको अङ्क भयो 15-15।
निकै नै राम्रो स्पाइक।
उत्कृष्ट स्पाइकका साथ लाम्पन्टार इङ्ग्लिस बोर्डिङ स्कुलले अङ्क थपेको छ। अङ्क 15।
17-15। लाइन क्रस गरेका छन् बोर्डिङका विद्यार्थी।
मावि बाङरिङ फेदी एक अङ्क सफल भएको छ। फेरि खेल बराबरी भएको छ। अङ्कका दुवै टिमहरू अगाडि बढिरहनु भएको छ। अङ्क छ 16-16। लाम्पन्टार बोर्डिङ स्कुलका जर्सी नम्बर 6 का खेलाडी सन्दीप तामाङ प्रहार गरेको स्पाइक छ। यसका मावि बाङले एक अङ्क थप्दै
17-16। फेरि पनि राम्रो स्पाइक गर्न सफल बाई
फेरि बराबरी भएको छ 17-17।
सन्दीप तामाङ। लाम्पन्टार युवा क्लबको टिम बीबाट मेन स्पाइकको भूमिका निर्वाह गरी गेम खेलिरहने गरेका छन्। उमेरले सानो भए पनि खेल एकदम राम्रो देखाउने गर्छन्।
दर्शक रहेका भाइ बहिनीहरू कम्पाउन्डमा लगाइएको डोरीलाई नछोइकन बस्दिनका लागि अनुरोध गरिन्छ। डोरी लागि अनुरोध गरिन्छ। कृपया शान्तिपूर्ण ढङ्गले खेलको लागि म अनुरोध गर्दछु। फेरि अङ्क बराबर 18-18। अत्यन्त प्रतिस्पर्धात्मक खेल भइरहेको छ। 19
जर्सी नम्बर 5 का खेलाडीले निकै नै राम्रो स्पाइक गरेका छन् मावि बाङरिङ फेदीका विद्यार्थी।
19 19 19 19 बराबरी 19-19।
फेरि पनि गेम बराबरी। निकै नै कम्पिटिसनपूर्ण गेम छ। हिजो पनि यस्तै नै गेम भएको थियो। निकै नै राम्रो क्विक जर्सी नम्बर 3 का खेलाडी कुशल अधिकारीबाट
बढी बोर्डिङ स्कुलले एक थप्न सफल भएको नम्बर भएको छ 20-19। बल आउट हुन पुगेको छ। नम्बर भएको छ 21-19। राइट हुन पुगेको छ। नम्बर सफल, नम्बर भएको छ 22-19।
3 पोइन्टको अग्रता बोर्डिङले। नेट टचको सङ्केत रेफ्रीबाट।
नम्बर थप लाम्पन्टार स्कुल 19। दर्शक दीर्घामा आउनुभएका दर्शक महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू शान्तसँग बसेर खेलकुदको मनोरञ्जन लिनका लागि आयोजक अनुरोध गर्दछ। अत्यन्त राम्रो गरी झुक्क्याउने प्रयास माबी बाङरिङ फेदीका खेलाडी भाइबाट भएको थियो, तर बल कटेन। बल कटेन यो सेट लाम्पन्टार बोर्डिङ स्कुलले प्राप्त सफल भएको छ।
तीनपाटन गाउँपालिका स्तरीय पाँचौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सहभागी विद्यालयका विद्यार्थी एवं शिक्षक तथा सरहरू, तपाईँहरू यदि खाना खान छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो मेसमा गइदिनु हुनको लागि अनुरोध गर्छु।
र तेस्रो सेटको माबी बाङरिङ फेदीका लगातार अङ्क थप्दै लाम्पन्टार बोर्डिङ स्कुल अङ्क छ 4-0। 5 लगातार अङ्क थप्दै लाम्पन्टार बोर्डिङ स्कुल अङ्क 5-0। योभन्दा पछि क्वार्टर फाइनलका खेलहरू सञ्चालन हो। र उत्कृष्ट प्लेसमेन्टका साथ लाम्पन्टार बोर्डिङ स्कुलले लगातार अङ्क थप्दैछ। अङ्क भएको छ 0। भाइ बहिनीहरू शान्तिपूर्ण ढङ्गले बस्दिनुहोस्, गेम हेरिदिनुहोस्। उत्कृष्ट स्पाइकका साथ माबी बाङरिङ फेदीले खाता खोल्न सफल भएको छ। अङ्क 1। उत्कृष्ट बल आउट भयो र लगातार अङ्क थप्न लाम्पन्टार इङ्ग्लिस बोर्डिङ स्कुल 8, बाङरिङ फेदी 1। अङ्क बाङरिङ फेदीलाई यो अङ्क भएको छ 2-8।
थप्न सफल माबी बाङरिङ फेदि, अङ्क 3-8। अङ्क थप्न सफल लाम्पन्टार बोर्डिङ स्कुल, अङ्क भएको छ 9-3। ब्लक आउट भएको छ। अङ्क थप्न सफल माबी बाङरिङ फेदि, अङ्क भएको छ 4-9। खेलाडी फेरि पनि अङ्क थप्न सफल माबी बाङरिङ फेदि, अङ्क भएको छ 5-9। राइट भएको छ। यो सँगै लाम्पन्टार बोर्डिङ स्कुलले 10 अङ्क पुर्याएको छ। अङ्क छ 10-5। 11-5। जर्सी नम्बर कति नम्बर राइट भएको छ। माबी बाङरिङ फेदीले अङ्क थपेको छ। यो सँगै 6-11। अत्यन्त उत्कृष्ट स्पाइक लाम्पन्टार इङ्ग्लिस बोर्डिङ स्कुलका तर्फबाट बोर्डिङ स्कुलले अङ्क थपेको छ। अङ्क भएको छ 12-6। माबी बाङरिङ फेदि अङ्क थप्न सफल, अङ्क भएको छ 7-12। माबी बाङरिङ फेदीको सर्भिस कटेन। लाम्पन्टार इङ्ग्लिस स्कुल अङ्क सफल, अङ्क रहेको छ 14-7। दोब्बर अन्तरका साथ लाम्पन्टार इङ्ग्लिस स्कुल 14, लाम्पन्टार 8-14। एक अङ्क थप्न सफल लाम्पन्टार बोर्डिङ स्कुल, अङ्क छ 15-8। दोब्बर अङ्क अन्तरका साथ लाम्पन्टार बोर्डिङ स्कुलले अङ्क 16 बनाएको छ। अङ्क 16-8। फेरि अङ्क लाम्पन्टार स्कुल अङ्क भएको छ 17-8। दर्शक दीर्घामा रहनुभएका विद्यार्थी भाइ बहिनीहरू शान्तिपूर्ण ढङ्गले खेलको मनोरञ्जन लिइदिनु होला। नम्बर प्राप्त गरेको छ माबी बाङरिङ फेदीले। यो सँगै नम्बर भएको छ 9-17। सर्भिसमा छन् बाङरिङ फेदीका भाइ। उत्कृष्ट स्पाइक गर्न खोजेका थिए तर बल आउट भएको छ। नम्बर प्राप्त भएको छ माबी बाङरिङ फेदीलाई। यो सँगै नम्बर भएको छ 10-17। सर्भिस जालीमै अड्किएको छ। नम्बर प्राप्त भएको छ लाम्पन्टार बोर्डिङ स्कुललाई। यो सँगै नम्बर भएको छ 10। सर्भिसमा छन् लाम्पन्टार बोर्डिङ जर्सी नम्बर खेलाडी, उनले पनि जालीमै हानिदिएका छन्। ल यो सम्मकै सर्भिस भयो। विद्यार्थी भाइ बहिनीहरू पूर्ण ढङ्गले बसिदिनुहोस्। सर्भिसमा प्रतिस्पर्धा भइरहेको छ यो खेलमा अत्यन्त बन्दै गइरहेको छ। एक नम्बर थप्न माबी बाङरिङ फेदि उत्कृष्ट स्पाइक। यो सँगै लाम्पन्टार बोर्डिङ स्कुलले 20 अङ्क प्राप्त गरेको छ। नम्बर रहेको छ 20-13। बल आउट भएको छ। अङ्क थप्दै माबी बाङरिङ फेदि अङ्क भएको छ 15। अङ्क थप्न सफल लाम्पन्टार स्कुल, अङ्क भएको छ 21-15। सर्भिसमा छ 17-21, 17-21 अङ्क रहेको छ 17-21। नम्बर प्राप्त भएको छ 18-21। भएका दर्शकहरू शान्तिपूर्ण ढङ्गले खेलको मनोरञ्जन लिइदिनु होला। खेलको प्रोसेसको कन्फ्युजन भएको द्वारा सङ्केत भएको छ। नम्बर प्राप्त भएको छ माबी बाङरिङ फेदीलाई। यो सँगै नम्बर भएको छ 19-22। बल आउट हुनुभएको छ। नम्बर लाम्पन्टार बोर्डिङ स्कुललाई प्राप्त भएको छ। यो सँगै नम्बर भएको छ 23-19। नम्बर प्राप्त भएको छ लाम्पन्टार बोर्डिङ स्कुललाई। यो सँगै नम्बर छ 24-19। सर्भिसमा छन् लाम्पन्टार स्कुलका खेलाडी जर्सी नम्बर 7 का। सँगै खेलहरू अन्त्य भएका छन्। लाम्पन्टार बोर्डिङ भर्सेस माबी बाङरिङ फेदि बीच भएको खेलमा लाम्पन्टार बोर्डिङ स्कुल विजयी भएको छ।